यदि मैले तपाईलाई भने कि एक व्यक्तिले हप्तामा करिब 420 मिलियन डलर कमाउँथ्यो, तब सायद तपाईलाई विश्वास गर्न गाह्रो होला। सोच्नुहोस्, एक यस्तो व्यक्ति थियो जसले पैसा नभएको कारणले कलेजको पढाइ बीचमै छोड्नु परेको थियो। तर केही वर्षपछि ऊ यति धनी बन्यो कि उसले हरेक महिना 2 लाख रुपैयाँ त केवल पैसाको बन्डल बाँध्नको लागि रबर ब्यान्ड किन्नमा खर्च गर्थ्यो। कुनै समय नक्कली डिप्लोमा, नक्कली लटरी टिकट बेच्ने र गाडी चोर्ने यो व्यक्ति यस्तो समयमा पुग्यो जहाँ उसको वार्षिक आम्दानीको 10% अर्थात् 2.1 बिलियन डलर मुसाले खाएर वा घरको ओसले बिग्रेर खेर जान्थ्यो। आज हामी कुरा गर्दैछौँ अहिलेसम्मकै संसारको सबैभन्दा ठुलो ड्रग माफिया कोकिनको राजा पाब्लो एस्कोबारको बारेमा। कोलम्बियामा बस्ने पाब्लो एस्कोबारले संसारको 80% कोकिनको माग एक्लै पुरा गर्थ्यो, जसको कारण उसलाई कोलम्बियन ड्रग लर्ड भनेर चिनिन्थ्यो। यदि कुनै मानिस सही र गलतको बारेमा नसोची केवल पैसा कमाउनमा केन्द्रित भयो भने उसले अपराधको दुनियाँमा के के गर्न सक्छ, त्यो आज तपाईँले यो भिडियोमा देख्नुहुनेछ। 80को दशकमा कसरी एक गरिब किसानको छोरो सबैभन्दा ठुलो ड्रग तस्कर बन्यो, कसरी एक सामान्य अपहरणकारी यति शक्तिशाली भयो कि उसले आफ्नो हिसाबले देशको कानुन नै बदल्न लगायो। आउनुहोस् यो सबै कुरा विस्तृत रूपमा हेरौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला अनि हामीलाई सब्सक्राइब पनि गरिदिनुहोला। दक्षिण अमेरिकाको उत्तर पश्चिममा रहेको कोलम्बिया देशको मेडेलिन सहर नजिकै एक गाउँमा 1 डिसेम्बर 1949मा पाब्लो एस्कोबारको जन्म भएको थियो। वास्तवमा पाब्लोको सपना पढेर लेखेर देशको राष्ट्रपति बन्ने थियो, तर उसको बुबाले खेतीबाट यति पैसा कमाउन सक्दैनथे कि पाब्लोलाई पढाउन सकुन्। आमा स्कुलमा शिक्षिका थिइन् र उनको कमाइले पाब्लोको स्कुलको पढाइ जेनतेन पुरा भयो, तर कलेजको महँगो पढाइ पुरा गर्न सबैभन्दा ठुलो बाधा पैसाको अभाव बन्यो। आफ्नो परिवारको अवस्था र गरिबीको कारण देखेर उसले कसम खायो कि ऊ 22 वर्षको उमेरमा करोडपति बनेर देखाउनेछ। पाब्लोले कलेजको समयदेखि नै अपराधको दुनियाँमा कदम राखिसकेको थियो। पैसा कमाउनको लागि ऊ चिहानमा गएर लासहरूमा राखिएको सुनौलो पत्थर चोरेर बेच्थ्यो, तर यसबाट धेरै पैसा नआउने भएपछि उसले महँगा गाडीहरू चोर्न थाल्यो। 1974मा गाडी चोरेको आरोपमा ऊ पहिलो पटक जेल पनि गयो। जेलमा उसले सोच्यो कि केही यस्तो काम गर्नुपर्छ जसबाट एकै पटकमा हजारौँ डलर कमाइ होस्। त्यसपछि उसले अपहरणको काम सुरु गर्यो। 70को दशकको सुरुमा उसले कोलम्बियन व्यापारी डिएगो एचाफेरियालाई अपहरण गर्ने योजना बनायो र ठुलो हिम्मतका साथ अपहरण गरी उसको परिवारसँग 50,000 डलर फिरौती माग्यो र त्यो पैसा उसले पायो पनि। यो ठुलो अपहरणपछि कोलम्बियाका अपराधीहरूमाझ पाब्लोको नाम फैलियो र ऊ एक चिनिएको अपहरणकारी बन्यो। त्यही समयमा उसले सेतो पाउडर अर्थात् कोकिनको बारेमा थाहा पाए। उसले देखे कि 10वटा अपहरण गरेर कमाउने पैसा त कोकिनको एउटा सानो प्याकेट डेलिभरी गरेरै कमाउन सकिने रहेछ। त्यसपछि पाब्लो ड्रग डेलिभर गर्ने एउटा गिरोहमा सामेल भयो र बिस्तारै ठुला ड्रग डिलरहरूसँग काम गर्न थाल्यो। एक दिन 14 किलो ड्रगको डेलिभरीको क्रममा उसको भेट मेडेलिनको सबैभन्दा शक्तिशाली ड्रग माफिया फाबियो रेस्ट्रेपोसँग भयो। फाबियोले उसको अपमान गरेपछि पाब्लोले उसलाई गोली हानेर मारिदियो। यो पाब्लो एस्कोबारको पहिलो हत्या थियो। यति ठुलो ड्रग माफियालाई मारेपछि ड्रग उद्योगमा उसको ठुलो नाम बन्यो। पाब्लोले कोकेनको दुनियाँमा यति छिटो पैसा कमायो कि चारैतिर उसको दबदबा फैलियो। 1976मा उसले 15 वर्षीय युवतीसँग विवाह गर्यो र त्यही वर्ष मेडेलिन कार्टेल नामक ड्रग बेच्ने सङ्गठन बनायो। ऊ अमेरिकाको सिमानाभित्र गएर त्यहाँ मानिसहरूलाई ड्रग बेच्ने पहिलो व्यक्ति थियो, जसको परिणामस्वरूप केही समयमा त्यहाँका मानिसहरूलाई कोकिनको लत लाग्यो र उसको सङ्गठनले महिनामा 70देखि 80 टन कोकिन अमेरिका पठाउन थाल्यो। 80को दशकसम्म पाब्लो यति धनी भइसकेको थियो कि उसको आफ्नै 20 हेलिकप्टर, 2 पनडुब्बी, 32 याट र 142वटा हवाईजहाज थिए, जुन उसले केवल ड्रग तस्करीको लागि प्रयोग गर्थ्यो। उसले आफ्ना पाइलटहरूलाई प्रति उडान 5 लाख डलरसम्म तिर्थ्यो। पाब्लोले अपराध बाध्यतामा सुरु गरेको थियो, तर अब उसलाई यसमा मजा आउन थालेको थियो। ड्रग डेलिभरी गर्न ऊ यति चलाक थियो कि सोच्न पनि सकिँदैन। केही समय उसले माछाको पेटमा ड्रग हालेर तस्करी गर्यो, तर सूचना चुहिएपछि उसले जिन्सलाई कोकिनको तरल घोलमा डुबाएर सुकाउँथ्यो र त्यसलाई बक्सामा प्याक गरेर निर्यात गर्थ्यो। अर्को देशमा उसका मानिसहरूले ती जिन्सलाई रसायनमा डुबाएर कोकिन निकाल्थे। जब पुलिसलाई यो तरिका पनि थाहा भयो, उसले जिन्सको सट्टा जिन्स प्याक गर्ने कार्टुनको बक्समा कोकिन मिसाएर पठाउन थाल्यो। यस्तै तरिकाहरू प्रयोग गरेर उसले दिनहुँ 15 टन कोकिन अमेरिका पठाउँथ्यो।
पाब्लो एस्कोबार एउटा यस्तो नाम थियो जसलाई प्लाटा ओ प्लोमो भनिन्थ्यो, जसको अर्थ पैसा वा गोली हो। यसको सिधा मतलब थियो, यदि तिमी मेरो धन्दाको बीचमा आउँछौ भने या त मसँग घुस खाऊ, नत्र म तिमीलाई र तिम्रो पुरै परिवारलाई मारिदिन्छु। पाब्लोले यति धेरै कालो धन कमाइसकेको थियो कि उनीसँग पैसा राख्ने ठाउँ नै थिएन। उसले 800 भन्दा बढी घर बनाएको थियो र जब ती घर पनि भरिए, उसले पैसा जमिनमा गाड्न थाल्यो। एकपटक आफ्नो परिवारलाई चिसोबाट बचाउन उसले एकै रातमा 2 मिलियन डलर करिब 25 करोड रुपियाँ आगोमा जलाइदिएको थियो। उसले हेसिन्डा नेपोलस नामक एक आलिशान घर बनाएको थियो, जसमा एउटा पूर्ण चिडियाखाना, एयरपोर्ट र मानव निर्मित तालहरू थिए। पाब्लोसँग पैसा त धेरै थियो, तर उसलाई थाहा थियो कि सुरक्षित रहनको लागि सरकार उसको मुठीमा हुनुपर्छ। त्यसैले उसले कोलम्बिया सरकारलाई देशको सम्पूर्ण ऋण 10 बिलियन डलर तिर्ने प्रस्ताव राख्यो, बदलामा उसको धन्दामा सहयोग गर्न भन्यो। तर सरकारले यो प्रस्ताव अस्वीकार गर्यो। त्यसपछि उसले आफै राजनीतिक शक्तिमा आउने निर्णय गर्यो र रबिन हुड जस्तो छवि बनाउन चर्च, पार्क, अस्पताल र स्कुलहरू बनायो र गरिबहरूलाई पैसा बाँड्न थाल्यो। यही कारणले 1982मा ऊ कोलम्बियन काङ्ग्रेसको सदस्यमा निर्वाचित भयो। तर 2 वर्षपछि विपक्षी दलहरूले उसको आपराधिक गतिविधिहरू जनता सामु ल्याएपछि उसले राजीनामा दिनु पर्यो। त्यसपछि पाब्लोले आफ्ना दुश्मनहरूलाई मार्नको लागि सिकारियोस नामक आफ्नै सेना बनायो र आफ्ना दुश्मनहरूलाई सखा पार्न करिब 16 अर्ब रुपियाँ खर्च गर्यो। उसले आफ्नो जीवनकालमा लगभग 4000 मानिसहरूलाई मारेको थियो, जसमा 200 न्यायाधीश र 1000 पुलिस अधिकारीहरू थिए। 1989मा उसले राष्ट्रपति पदका उम्मेद्वार लुइस कार्लोस गालानको हत्या गरायो र अर्का उम्मेद्वार सिजर गेभेरिया ट्रुजिलोलाई मार्न एउटा पुरै हवाईजहाज एभिएनका फ्लाइट 203 बमले उडाइदियो, जसमा 107 जना निर्दोष मानिसहरू मारिए। तर भाग्यवश सिजर त्यो फ्लाइटमा थिएनन्। अन्तर्राष्ट्रिय दबाब बढेपछि कोलम्बिया सरकारले पाब्लोलाई आत्मसमर्पण गर्न चेतावनी दियो। पाब्लो दुई शर्तमा राजी भयो। पहिलो, उसले अमेरिकाको जेलमा नपठाउने र दोस्रो, ऊ आफैले बनाएको जेलमा सजाय काट्ने। सरकारले यो शर्त मान्यो र पाब्लोले ला क्याटेड्रल नामक आलिशान जेल बनायो, जसमा swimming pool, cinema hall, club जस्ता सबै सुविधाहरू थिए। उसले जेलभित्रैबाट आफ्नो धन्दा चलाइरह्यो। जब सरकारले उसलाई अर्को जेलमा सार्ने निर्णय गर्यो, पाब्लो आफ्ना साथीहरूसँग त्यहाँबाट भागे। त्यसपछि अमेरिका र कोलम्बिया सरकार मिलेर सर्च ब्लक नामक एक विशेष टोली गठन गर्यो। 1 डिसेम्बर 1993मा आफ्नो 44औं जन्मदिनमा पाब्लोले आफ्नो परिवारलाई फोन गर्यो। त्यही फोन कललाई सर्च ब्लकले ट्रेस गर्यो र भोलिपल्ट उसको लुकेको ठाउँ पत्ता लगाएर घेरा हाल्यो। त्यही क्रममा घरको छतमा भएको गोलाबारीमा पाब्लो मारियो। उसको मृत्युपछि पनि उसले लुकाएको पैसा कहाँ कहाँ छ त्यो रहस्य नै रह्यो। एकपटक उसको भतिजाले उसको घरको एउटा भित्ताभित्र 18 मिलियन डलर लुकाएर राखेको भेटाएको बताएका थिए। यसरी उसको अरू पैसा कता लुकाएको थियो त्यो उसले मात्र थाहा थियो। यो भिडियो पाब्लो एस्कोबारको कहानीको हो। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।